भन त, स्क्रिन देखिया छ, आवाज आछ नि? हेलो। ल, आवाज आएन भने भन है, आवाज आएन, स्क्रिन देख्दैन भने। आजदेखि हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ, थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्सभित्र चाहिँ आज चाहिँ हामी थर्मोमेट्रीको क्वेसनहरू गर्छौँ। थर्मोमेट्री चाहिँ अलिकति सजिलो च्याप्टर पनि हो, फर्स्टको च्याप्टर हो थर्मोडाइनामिक्सको। थर्मोडाइनामिक्स सुरु गर्नु अघि थर्मोमेट्री चाहिँ आउनुपर्छ है। ल ल ल, अब सुरु गरौँ। ल, फर्स्ट क्वेसन हेर त। A constant volume gas thermometer works on. A constant volume gas thermometer के को प्रिन्सिपलमा वर्क गर्छ? कुन प्रिन्सिपलमा काम गर्छ? आर्किमिडिज प्रिन्सिपल हो कि बोइल्स ल हो कि गेलुसेक्स ल हो कि चार्ल्स ल हो? अब नाममा छ constant volume gas thermometer भनेपछि भल्युम कन्सटेन्ट हुन्छ। थर्मोमिटर भनेपछि अभियसली टेम्परेचर चेन्ज हुने भयो। अब बाँकी के रह्यो? प्रेसर। हाम्रो के छ? PV is equals to nRT, ideal gas equation. Volume constant छ, आर सधैँ कन्सटेन्ट हुन्छ, एमाउन्ट अफ ग्यास एन पनि कन्सटेन्ट नै रहन्छ। एउटा थर्मोमिटरमा ग्यास हामीले एड गर्दैनौँ, रिमुभ गर्दैनौँ टेम्परेचर चेन्ज हुँदा। टेम्परेचर त अभियसली हामीले टेम्परेचर मेजर गर्ने हो, टेम्परेचर चेन्ज हुने भयो। बाँकी के रह्यो त? टेम्परेचर सँगसँगै प्रेसर चेन्ज हुने भयो। कन्सटेन्ट भल्युम ग्यास थर्मोमिटरमा टेम्परेचर सँगसँगै प्रेसर चेन्ज हुन्छ र pressure is directly proportional to temperature. Pressure is directly proportional to temperature given that volume is constant र amount of gas is constant. भनेपछि यो ल हाम्रो के हो त? यो ल, यो हाम्रो गेलुसेक्स ल हो। गेलुसेक्स लले के भन्छ भन्दाखेरि pressure is directly proportional to temperature given that volume is constant and number of amount of gas अथवा number of moles is constant. यस्तै गरी यो फर्मुलामा के हामीले देख्यौँ भन्दाखेरि volume is directly proportional to temperature, volume is directly proportional to temperature given that pressure is constant र N is constant, amount of gas is constant. यो के को ल हो त? यो ललाई के भनिन्छ? यो ललाई चार्ल्स ल भनिन्छ। चार्ल्स लले के भन्छ? Volume is directly proportional to temperature. त्यस्तै गरी हामीसँग अर्को ल छ, यसमा हेरौँ है। Pressure is inversely proportional to volume, pressure is inversely proportional to volume, P is inversely proportional to 1 by V. यो ललाई के भनिन्छ त? यो ललाई बोइल्स ल भनिन्छ। यिनी लहरू चाहिँ याद हुनुपर्छ है। यी गाह्रो छैन, फर्मुलैबाट आउँछ त। PV is equals to nRT। हामीले पीलाई छुट्यायो भने एनआरटी बाई भी, अरू सबै कन्सटेन्ट छ भने pressure is inversely proportional to volume. यो ललाई के भनिन्छ? बोइल्स ल। त्यस्तै गरी यहाँ हामीले के पनि देखेको छ भन्दाखेरि volume is pressure is directly proportional to N, अथवा हामीले यसलाई के लेख्न सक्छौँ? Volume is directly proportional to N. यसलाई के भनिन्छ? यसलाई भनिन्छ एभोगाड्रोज ल। ल, यिनी चाहिँ याद हुनुपर्छ। र हाम्रो यो क्वेसनको एन्सर चाहिँ के भयो? क्वेसनको एन्सर चाहिँ गेलुसेक्स ल भयो। कन्सटेन्ट भल्युम ग्यास थर्मोमिटरमा भल्युम कन्सटेन्ट हुन्छ, अभियसली नामबाटै थाहा भइरहेछ। भल्युम कन्सटेन्ट हुन्छ भने प्रेसर र टेम्परेचर चेन्ज हुन्छ। प्रेसर र टेम्परेचर बिचको रिलेसन देखाउने ल कुन हो? गेलुसेक्स ल। Pressure is directly proportional to temperature. सजिलो छ। ल, अर्को क्वेसनतिर जाउँ है। क्वेसन नम्बर 2 हेर त। Question number 2, mercury is used in liquid thermometers because it has. अब मर्क्युरीलाई हामीले लिक्विड थर्मोमिटरमा किन युज गर्छौँ, त्यसको प्रपर्टी के छ त? ल, अप्सनहरू छ हाई स्पेसिफिक हिट र हाई कन्डक्टिभिटी छ कि, हाई स्पेसिफिक हिट र लो कन्डक्टिभिटी छ कि, लो स्पेसिफिक हिट र लो कन्डक्टिभिटी छ कि, लो स्पेसिफिक हिट या हाई कन्डक्टिभिटी छ।
अब कुनै पनि सब्सटेन्सलाई हामीले यदि थर्मोमिटरमा युज गर्छौँ भने, कुनै पनि सब्सटेन्सलाई हामीले थर्मोमिटरमा युज गर्छौँ भने त्यो सब्सटेन्सको दुईटा प्रपर्टी हुनुपर्छ। त्यो सब्सटेन्सले पहिलो त बेसिक कुरा हिट कन्डक्ट गर्नुपर्छ। जति धेरै हिट कन्डक्टिभिटी त्यति नै उपयुक्त, त्यति नै राम्रो सब्सटेन्स, त्यति नै सजिलै हिट फ्लो हुन्छ, त्यति नै सजिलै त्यो सब्सटेन्स एक्सपान्ड गर्छ। पहिलो कुरो भनेपछि एउटा सब्सटेन्सलाई थर्मोमिटरमा युज गर्नको लागि कन्डक्टिभिटी हाई हुनै पर्यो। हिट कन्डक्टिभिटी लो छ भने त्यसलाई हामीले थर्मोमिटरमा युज गरेर काम नै भएन नि त। हिट नै कन्डक्ट गर्दैन भने त किन युज गर्ने? कन्डक्टिभिटी हाई हुनै पर्यो। अब हाई कन्डक्टिभिटीमा पनि लो हो कि हाई हो specific heat energy? Specific heat capacity भनेको सर्टेन युनिट डिग्री राइज गर्यो टेम्परेचरमा, 1 डिग्री राइज गर्यो भने त्यो सब्सटेन्स कति एक्सपान्ड गर्छ त?
Low.
ल, अब मर्क्युरीलाई थर्मोमेट्रिक लिक्विडको रूपमा युज गर्नलाई त्यसको स्पेसिफिक हिट लो हुनुपर्छ कि हाई हुनुपर्छ? लो हुनुपर्छ। किनभने लो हुनुको मतलब के हो? लो स्पेसिफिक हिट हुनुको मतलब त्यति नै एक्सपान्ड गर्नको लागि एकदम लो हिट चाहिन्छ। हाई स्पेसिफिक हिट भन्नुको मतलब के हो? त्यति नै एक्सपान्ड गर्नको लागि एकदम बढी हिट चाहिन्छ, बढी टेम्परेचर चाहिन्छ। अब लो हिट दिँदैमा बढी एक्सपान्ड गर्यो भने त्यो त सजिलै हामीले देखिन्छ नि त। हिट दिएको दिइ छ, एक्सपान्ड एकदम कम गरेको छ भने त टेम्परेचर मेजर गर्न गाह्रो हुन्छ। वाटरको हाम्रो स्पेसिफिक हिट कति छ? वाटरको 4200 joule per kg per degree Celsius। भनेपछि यदि हामीले वाटरलाई थर्मोमेट्रिक लिक्विडको रूपमा युज गर्यो भने त्यसलाई वाटरलाई 4200 जुल हिट दिनुपर्छ कि 1 डिग्री सेल्सियस राइज गर्नको लागि। भनेपछि त त्यो धेरै राइज हुने भएन नि त, त्यो टेम्परेचर त बढ्ने भएन नि त वाटरको सजिलरी। जसको टेम्परेचर सजिलै बढ्छ त्यो हामीले युज गर्छौँ, अर्थात् लो स्पेसिफिक हिट हुनु पर्यो। लो। मर्क्युरीको स्पेसिफिक हिट कति छ? मर्क्युरीको around 140 joule per kg per degree Celsius छ, एराउन्ड 140 छ, हेर्नु होला है कति छ। अनि ल यो चाहिँ बुझ्नुभयो है, स्पेसिफिक हिट लो हुनु पर्यो ताकि थोरै हिट दिँदैमा बढी टेम्परेचर राइज होस्, बढी एक्सपान्ड होस्। कन्डक्टिभिटी त हाई हुनै पर्यो, हिट नै कन्डक्ट गर्दैन भने त के काम। ल यो पनि भयो है, बुझ्नुभयो, यो पनि सजिलो छ। अब थर्ड नम्बरमा हेर्नुहोस् है, 3 नम्बरमा to measure temperature most accurately one should use. Temperature accurately measure गर्नको लागि के युज गर्नुपर्छ? Thermocouple thermometer, resistance thermometer, constant volume gas thermometer, mercury thermometer. Thermocouple thermometer त हाम्रो थर्मोइलेक्ट्रिक उसमा थर्मोइलेक्ट्रिसिटीको प्रिन्सिपलमा काम गर्ने भयो। रेजिस्टेन्स थर्मोमिटर हाम्रो रेजिस्टेन्सको प्रिन्सिपलमा काम गर्ने भयो। कन्सटेन्ट भोल्युम ग्यास थर्मोमिटर हाम्रो ग्यास ल अनुसार काम गर्ने भयो, PV equals to nRT। Mercury thermometer हाम्रो लिक्विड एक्सपान्सनमा काम गर्ने भयो। सबभन्दा मोस्ट एकुरेट त्यही हुन्छ जुन बढी सेन्सिटिभ हुन्छ, जुन थोरै मात्रै हिट दियो भने पनि त्यो बढी एक्सपान्ड हुन्छ अथवा त्यसको प्रेसर अथवा भल्युम केही न केही त चेन्ज हुनु पऱ्यो नि त। टेम्परेचर सरी थर्मोमेट्रिक सब्सटेन्सको रूपमा युज गर्नको लागि, कुनै पनि सब्सटेन्सलाई थर्मोमिटरमा युज गर्नको लागि टेम्परेचर चेन्ज हुनासाथ त्यसको कुनै न कुनै प्रपर्टी चेन्ज हुनुपर्छ। ग्यासको कुरा गर्ने हो भने त्यसको भल्युम चेन्ज हुनुपर्छ अथवा त्यसको प्रेसर चेन्ज हुनुपर्छ। लिक्विडको कुरा गर्ने हो भने त्यसको भल्युम चेन्ज हुनुपर्छ। त्यस्तै रेजिस्टेन्सको कुरा गर्ने हो भने त्यसको रेजिस्टेन्स चेन्ज हुनुपर्छ अभियसली। र हाम्रो सबभन्दा बढी सेन्सिटिभ कुन हुन्छ? ग्यास हुन्छ। ग्यासलाई हामीले थोरै पनि हिट दियौँ भने त्यसको प्रेसर र त्यसको भल्युम एकदम बढी चेन्ज हुन्छ। बुझ्नुभयो? ग्यास सजिलै एक्सपान्ड हुन्छ, सजिलै प्रेसर बढ्छ ग्यासको। त्यही भएर सबभन्दा बढी सेन्सिटिभ कुन हो? कन्सटेन्ट भोल्युम ग्यास थर्मोमिटर। एकदम एकुरेट, एकदम माइन्युट टेम्परेचर चेन्ज पनि हामीले यसबाट कन्सटेन्ट सरी ग्यास थर्मोमिटरबाटै उ गर्न सक्छौँ, चाहे त्यो कन्सटेन्ट भोल्युम होस् चाहे त्यो कन्सटेन्ट प्रेसर होस्। सबभन्दा बढी एकुरेट भनेको ग्यास थर्मोमिटर। ल यो पनि बुझ्नुभयो। अब 4 नम्बरमा जाउँ।
4 नम्बरमा जाउँ। Pyrometer is an instrument to measure. Pyrometer is an instrument to measure latent heat, low temperature, high temperature, specific heat. अब हामीले थर्मोमेट्री पढिरहेको छौँ, अब यसले टेम्परेचर नै होला। लो टेम्परेचर हो कि हाई टेम्परेचर? पाइरो अर्थात् लो, पाइरो भनेको हिट हो कि। जहाँ पनि पाइरो भन्ने शब्द हजुरले देख्नुहुन्छ, पाइरो अर्थात् heat measure, heat sorry heat भन्ने बुझ्नुहोस्। हिट भनेको हाई टेम्परेचर कि low temperature? Obviously high temperature. Pyrometer भनेको एकदम हाई टेम्परेचर मेजर गर्न युज हुने थर्मोमिटर हो अथवा इन्स्ट्रुमेन्ट हो भनौँ। ल, त्यस सँगसँगै अब हामीले उ गरौँ है। ल, थर्मोमिटर चाहिँ के अरे, थर्मोमिटरहरू कस्तो कस्तो खालका हुन्छन् त? ल, थर्मोमिटरहरू फर इक्जाम्पल मर्क्युरी थर्मोमिटर हुनसक्छ, मर्क्युरी थर्मोमिटर सँगसँगै एल्कोहल थर्मोमिटर हुनसक्छ। एल्कोहल र मर्क्युरी को कस्तो टाइपको थर्मोमिटर हो? लिक्विड थर्मोमिटर हो। हामीले रिभिजन गरिरहेछौँ है। मर्क्युरी थर्मोमिटरको रेन्ज कति हो? कतिसम्म टेम्परेचर मेजर गर्न सक्छ मर्क्युरी थर्मोमिटरले? रफली -35 डिग्री सेल्सियसदेखि, -35देखि रफली 350सम्म मर्क्युरी थर्मोमिटर। सम्झिन सजिलो छ नि त, 35 35। त्यस्तै गरी एल्कोहल थर्मोमिटरले कति कतिसम्म मेजर गर्न सक्छ त? -110 डिग्री सेल्सियसदेखि 76 डिग्री सेल्सियस। अब मर्क्युरी र एल्कोहल थर्मोमिटरमा हाई टेम्परेचर मेजर गर्न सुइटेबल कुन थर्मोमिटर हो? Mercury thermometer. Low temperature measure गर्न सुइटेबल कुन थर्मोमिटर हो? अल्कोहल थर्मोमिटर भइहाल्यो। त्यस्तै गरी हाम्रो कन्सटेन्ट, अब ग्यास थर्मोमिटरकै कुरा गर्दाखेरि कन्सटेन्ट भल्युम जिटी अर्थात् ग्यास थर्मोमिटर है। कन्सटेन्ट भल्युम ग्यास थर्मोमिटरमा यदि हामीले नाइट्रोजन युज गरेको छौँ भने त्यसको रेन्ज कतिसम्म हुन्छ त? कति कति टेम्परेचर मेजर गर्न सक्छ त है? नाइट्रोजन युज गरिरहेको छौँ भने हाम्रो टेम्परेचर -200 डिग्री सेल्सियसदेखि -500 डिग्री सेल्सियससम्म मेजर गर्न सक्छ, -200देखि -500। त्यस्तै कन्सटेन्ट प्रेसर थर्मोमिटरले, कन्सटेन्ट प्रेसर ग्यास थर्मोमिटरले कति कतिसम्म मेजर गर्न सक्छ भनेपछि एराउन्ड -268 डिग्री सेल्सियसदेखि एराउन्ड -268 डिग्री सेल्सियसदेखि त्यही एराउन्ड 500 डिग्री सेल्सियस। बुझ्नुभयो? त्यस्तै हाम्रो आउँछ resistance thermometer, platinum resistance thermometer. Platinum resistance थर्मोमिटरले कति कतिसम्म मेजर गर्न सक्छ भन्दाखेरि around -200 degree Celsius, around -200 degree Celsius to around 1600 degree Celsius, -200 degree सेल्सियसदेखि 1600 degree सेल्सियससम्म। एकैछिन है। ल, त्यस्तै गरी अर्को छ thermo electric thermometer. Thermo electric thermometer यसले कति कतिसम्म मेजर गर्न सक्छ भन्दाखेरि -200 डिग्री सेल्सियसदेखि 1600 डिग्री सेल्सियस। प्लेटिनम थर्मोमिटरले चाहिँ हाम्रो 1200 हो है, 1200 डिग्री सेल्सियस। त्यस्तै अर्को छ रेडिएसन पाइरोमिटर। पाइरोमिटर अर्थात् एकदम हाई टेम्परेचर मेजर गर्न युज हुन्छ। यसले चाहिँ -800देखि 4000 डिग्री सेल्सियससम्म मेजर गर्न सक्छ है, 4000। बुझ्नुभयो? त्यस्तै त्यस्तै अर्को हाम्रो छ vapour pressure thermometer. Vapour pressure thermometer, यसले चाहिँ हाम्रो 0.71 केल्भिनदेखि 120 केल्भिनसम्म मेजर गर्न सक्छ है। त्यस्तै अर्को छ म्याग्नेटिक थर्मोमिटर। म्याग्नेटिक थर्मोमिटरले एराउन्ड एब्सोल्युट जिरोको टेम्परेचर मेजर गर्न सक्छ। एराउन्ड एब्सोल्युट जिरो अर्थात् बिलो 1 केल्भिन। एब्सोल्युट जिरो भनेको त 0 केल्भिन हो नि। ल, मेन हाम्रो बिर्सिने नहुने त मर्क्युरी र एल्कोहल, त्यस्तै कन्सटेन्ट भल्युम र हाम्रो पाइरोमिटर भइहाल्यो। ल, यति नै हो है खास मेन सम्झिनु पर्ने चाहिँ। ल, त्यस्तै गरी अर्को क्वेसन हेरौँ। Temperature of sun is measured with, temperature of sun is measured with, अब सनको टेम्परेचर कति हुन्छ? सनको टेम्परेचर।
एक्सक्युज मी दाइ।
हजुर।
माथि भएको थर्मोमिटरहरूमध्ये सबभन्दा बेस्ट कुन हो?
माथि भएको थर्मोमिटर मध्ये
सबभन्दा बेस्ट थर्मोमिटर कुन हो मेजर गर्नलाई?
अब सबभन्दा बेस्ट थर्मोमिटर त हजुरलाई के मेजर गर्नु छ त्यसमा भर पर्छ। अब बिलो जस्तै absolute below zero, around 0 degree around absolute zero measure गर्नु छ भने म्याग्नेटिक थर्मोमिटर युज हुन्छ। त्यस्तै गरी हजुरलाई एकदम बढी टेम्परेचर मेजर गर्नु छ भने यो युज हुन्छ। के अरे, अब भन्नुपर्दा, ओभरअल भन्नुपर्दा त जसको बढी सेन्सिटिभिटी छ त्यो नै बढी युज गर्न मिल्छ। त्यसमा चाहिँ हाम्रो ग्यास टेम्परेचर नै आउँछ, सरी, ग्यास थर्मोमिटर नै आउँछ, कि त कन्सटेन्ट भल्युम कि त कन्सटेन्ट प्रेसर। तर पनि हाम्रो कन्टेक्स्ट अनुसार भर पर्छ है।
म्याग्नेटिक रिलेटेड एउटा क्वेसन आएको थियो नि।
के क्वेसन आएको थियो भन्नु त?
खै त्यति क्वेसन क्लियर आएन कि म्याग्नेटिक थर्मोमिटरको केही क्वेसन आएको थियो जस्तो।
म्याग्नेटिक रिलेटेड केही क्वेसन आएको थियो? मलाई पठाइदिनु होला नि त, म अर्को क्लासमा गराउँछु त्यसो भए।
हस्।
ल, कुनै पनि हजुर जस्तै बाँकी रहेको केही छुटेको जस्तो लाग्यो भने क्वेसन पठाउँदा हुन्छ कि मैले अर्को क्लासमा त्यसलाई डिस्कस गर्छु, बुझ्नुभयो? बेस्ट थर्मोमिटर भन्ने एउटा एउटा चिज हुँदैन कि हाम्रो। जस्तै हजुरलाई के मेजर गर्नु छ, तपाईँको प्रायोरिटी के, एकदम हाई टेम्परेचरसम्म मेजर गर्नु छ भने पाइरोमिटर युज गर्नु पर्यो, एकदम लो टेम्परेचर युज गर्नु छ भने म्याग्नेटिक थर्मोमिटर मेजर गर्नु पर्यो, होइन? ल, अब अगाडि बढौँ है। Temperature of sun is measured with भने, सन भनेपछि त अभियसली ऊ हुने हो नि त, के हुने भयो? एकदम हाई टेम्परेचर हुने भयो। हाई टेम्परेचर केले मेजर गर्छ? मैले भर्खरै भनेको थिएँ, केले मेजर गरिन्छ?
पाइरोमिटर।
पाइरोमिटर अभियसली। पाइरो भनेको हिट के, जहाँ पनि पाइरो देख्नुहुन्छ हिट, जहाँ पनि क्रायो देख्नुहुन्छ कोल्ड, बुझ्नु होला। सनको टेम्परेचर हाई टेम्परेचर पाइरोमिटर। ल ल, क्वेसन नम्बर 6 हेर्नुहोस् है। Mercury thermometer can be used to measure temperature up to, मर्करीको भर्खरै हामीले डिस्कस गऱ्यौँ, अप टु 350 डिग्री सेल्सियस। कहाँसम्म मेजर गर्न मिल्छ मर्करीले? 500सम्म मेजर गर्न मिल्छ? मिल्दैन। 200सम्म मात्रै मिल्छ त? होइन, 200भन्दा माथि पनि मिल्छ, 100भन्दा माथि पनि मिल्छ, 350सम्म मिल्छ। एन्सर हो हाम्रो 350। ल, अगाडि बढौँ है। The correct value of 0 degree Celsius on Kelvin scale is, 0 degree Celsius भनेको कति हो केल्भिनमा? 273 भनेर पढ्छौँ नि हामीले, 273 केल्भिन। अब यहाँ हेर्नु, 0.15 हो कि 273 मात्रै हो? 0.15 हो। Exact, to be exact 273.15 Kelvin हो। हामीले त्यसलाई 273 भनेर लेख्छौँ। 272 हो? होइन। 273.2 हो? होइन। टूभन्दा त बढी यो छ नि त नजिक, 15 हो। ल ल, क्वेसन नम्बर 8 हेरौँ है। Two thermometer are constructed in such a way that one has a spherical bulb. मैले हजुरलाई अघिल्लो क्लासहरूको त्यो पिडिएफ पाउनुभयो कि नै?
छैन सर।
छैन, मैले पठाइदिएँ त ला थियो, पठाइदिउँला मैले फेरि। ल, पहिला हेर्नु है। Two thermometer are constructed in such a way that one has a spherical bulb. एउटाको बल्ब स्फेरिकल छ अरे, अर्कोको बल्ब सिलिन्ड्रिकल छ अरे, इलोङ्गेटेड सिलिन्ड्रिकल बल्ब। एउटाको बल्ब स्फेरिकल छ अरे, अर्कोको सिलिन्ड्रिकल छ अरे। Which one will respond more quickly to temperature changes? कुन चाहिँ बढी सेन्सिटिभ छ भनेको, कुन चाहिँले टेम्परेचर चेन्ज हुँदा बढी रेस्पोन्ड गर्छ भनेको। अब हामीले अलिकति दिमाग लगायौँ भने टेम्परेचर चेन्ज हाम्रो केमा केमा असर पर्छ, केमा डिपेन्ड गर्छ भन्दाखेरि सर्फेस एरियामा पनि डिपेन्ड गर्छ नि। जति बढी सर्फेस एरिया त्यति नै बढी हिट लस अथवा हिट गेन हुन्छ नि त। हजुरहरूले पढ्नु भएको नि होला, जस्तै जाडोमा जनावरहरू यस्तो एकदम गोलो परेर बस्छन्, गोलो परेर सुत्छन्, हात खुट्टा नजिक राखेर। के गर्नलाई हो त्यो? सर्फेस एरिया रिड्युस गर्नलाई। सर्फेस एरिया कम गर्यो भने हिट लस कम हुने भयो नि त। अनि हामी सानैदेखि पढेको एउटा कुनै पनि भल्युमको लागि, फिक्स्ड भल्युमको लागि, कुनै पनि फिक्स्ड भल्युमको लागि मिनिमम सर्फेस एरिया स्फियरको हुन्छ। Sphere has minimum surface area for a certain volume, for a certain volume. यो भन्दाखेरि अब सिलिन्ड्रिकलको, सिलिन्डरको सर्फेस एरिया त स्फियरभन्दा बढी नै हुने भयो। स्फियरको कुनै पनि जियोमेट्रिकल सेपमा स्फियरको सर्फेस एरिया मिनिमम हुन्छ कि। जस्तै कुनै पनि हजुरले कुनै पनि 1 लिटर एकोमोडेट गर्न खोज्नु भएको भल्युम भने त्यही 1 लिटरको हामीले स्फियर लिएछौँ, त्यही 1 लिटरको हामीले सिलिन्डर लिएछौँ भने स्फियरको सर्फेस एरिया कम हुन्छ। भल्युम सेम छ तर सर्फेस एरिया कम हुन्छ स्फियरको। अब टेम्परेचर चेन्ज त केमा, सर्फेस एरिया जति बढ्यो टेम्परेचर चेन्ज त उति हुने भयो नि त, उति बढी हुने भयो नि त। भनेपछि के सोधेको क्वेसनमा? Which one in more quickly, more quickly कसले रेस्पोन्ड गर्छ? जसमा टेम्परेचर बढी छिटो चेन्ज भयो, बढी चेन्ज भयो। बढी चेन्ज केमा हुन्छ, स्फियरमा कि सिलिन्ड्रिकलमा? अभियसली सिलिन्डरमा। सिलिन्डरको सर्फेस एरिया कम छ। कहाँ छ सिलिन्ड्रिकल बल्ब? बुझ्नुभयो नि यो कन्सेप्ट? स्फियरको सर्फेस एरिया मिनिमम हुन्छ, यो त थाहा भएकै कुरा हो। त्यति भइसकेपछि जसको सर्फेस एरिया बढी हुन्छ त्यसमा टेम्परेचरको चेन्ज बढी हुन्छ। जसमा टेम्परेचरको चेन्ज बढी हुन्छ त्यसले क्विकली रेस्पोन्ड गर्छ। ठिक छ, सजिलो छ। अब 9 नम्बर हेरौँ है। A gas thermometer are more sensitive than liquid thermometer because gas, मैले अघि भने नि ग्यास थर्मोमिटर बढी सेन्सिटिभ हुन्छ, त्यही भएर धेरै जसो के अरे ओभरअल भन्नुपर्दा बेस्ट हाम्रो एक्युरेसी अथवा सेन्सिटिभिटीको अनुसार ग्यास थर्मोमिटर हो, चाहे त्यो कन्सटेन्ट भोल्युम होस् चाहे त्यो कन्सटेन्ट प्रेसर होस्। त्यो किन त? किन भन्दाखेरि gas expand more than liquid हो कि ग्यास are easily obtained हो कि ग्यास are much lighter हो कि gases do not change their state हो? Obviously gas expand more than liquid. तपाईँले त्यही हिट लिक्विडमा दिनुभयो, त्यही हिट ग्यासमा दिनुभयो भने लिक्विडमा, सरी ग्यासमा भन्दा लिक्विड बढी एक्सपान्ड गर्छ गर्दैन नि त, ग्यासै एक्सपान्ड गर्छ। लिक्विडको मोलिकुल्सहरू बढी टाइटली प्याक्ड हुन्छन् ग्यासमा भन्दा इन कम्पेयर टु ग्यास। त्यही भएर ग्यासको मोलिकुल बढी फ्री भएको कारणले थोरै हिट दिँदा पनि त्यो बढी एक्सपान्ड गर्छ। कोफिसियन्ट अफ एक्सपान्सन कसको बढी हुन्छ? ग्यासको बढी हुन्छ। त्यही भएर करेक्ट अप्सन हाम्रो A, gas thermometer are more sensitive because gas expand more than liquid. अब फर इक्जाम्पल तपाईँले सर्टेन हिट दिनुभएको छ ग्यास थर्मोमिटरमा, लिक्विड थर्मोमिटरमा, त्यो हिटले लिक्विड थर्मोमिटरलाई एक्सपान्ड, लिक्विडलाई बढी एक्सपान्ड गर्न सकेन अनि हामीले हेर्नै सकेनौँ कति एक्सपान्ड भयो, कति एक्सपान्ड भयो भनेपछि थाहा भएन, बल्ल हाम्रो टेम्परेचर थाहा हुन्छ। ग्यासमा तर हामीले हेर्न सक्छौँ, देख्न सकेला त्यही हिटमा। भन्न खोजेको ग्यास बढी एक्सपान्डेबल हुन्छ, अभियसली त्यही हो एन्सर।
अब 10 नम्बरमा हेरौँ है। A mountain climber finds that water boils at 80 degree Celsius. This corresponding to a temperature on Fahrenheit scale equals to, भन्न खोजेको 80 डिग्री सेल्सियस सेल्सियस स्केलमा छ, त्यही चिज फ्यारेनहाइट स्केलमा कति हुन्छ भनेको। यसको लागि हामीलाई त एकदम थाहा छ, के थाहा छ भन्दाखेरि temperature minus lower fix point upon upper fix point minus lower fix point. Temperature minus lower fixed point upon upper fixed point minus lower fixed point. यो भनेको formula is equals to same हामीले फ्यारेनहाइटमा गर्छौँ। टेम्परेचर माइनस फ्यारेनहाइटको लोवर फिक्स पोइन्ट कति हुन्छ भन्नुहोस् त?
32।
32, त्यही त। 32 upon upper fixed point कति हुन्छ? 212, 212 minus 32। Lower fixed point भनेको जहाँ वाटर फ्रिज हुन्छ, अप्पर फिक्स्ड पोइन्ट भनेको जहाँ वाटर बोइल हुन्छ। त्यस्तै गरी केल्भिनको कति हुन्छ? A minus upper fixed, sorry, lower fixed point त अघि हामीले पढ्यौँ 273.15 नै लेखिदिउँ ल, के छ र। अपन अप्पर फिक्स्ड पोइन्ट भनेको 373 minus 273.15। ल, यसैलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने के आउँछ? C by 5 is equals to F minus 32 by 9 is equals to K minus 273 by 5। अब हामीलाई के अरे सेल्सियस र फ्यारेनहाइट बिचको रिलेसन चाहिएछ, यति लेखौँ हामीले। के भन्दाखेरि कति डिग्री छ? 80 डिग्री सेल्सियस है। 80 upon 5 is equals to F minus 32 upon 9। 80 into 9 upon 5, 80 into 9 upon 5 plus 32 is equals to F। 80 into 9 कति हुन्छ? 720 upon 5 plus 32 कति भयो? 5 1 जा 5, 6 7, 5 4 जा 20, 22 4 जा 20 plus 32, 144 plus 32 त छ नि त। 6 4 5 6 7, 176। ल, एन्सर हो 176। यो चाहिँ बिर्सिनै भएन है, यो फर्मुला, यो माथिको याद नगर्नु होला, यो चाहिँ याद गर्नु, यो चाहिँ याद गर्नु, यो पनि याद हुनु पर्यो। कहिलेकाहीँ यो बिर्स्यो, यहाँ 5 हो कि 9 हो, 9 हो कि 5 हो, बिर्स्यो भने त यो जेनरल फर्मुला त याद गर्नु पर्यो नि। ल, यतिबाट चाहिँ आयो है। त्यस्तै गरी अर्को क्वेसन छ। A difference of temperature of 25 degree Celsius is equivalent to a difference of भने। ल, यहाँ टेम्परेचर मात्र भने होइन, डिफरेन्स अफ टेम्परेचर भने। 25 डिग्रीको फरक छ भने, 25 डिग्री सेल्सियसको फरक छ भने कति डिग्री फ्यारेनहाइटको फरक हुन्छ भने। टेम्परेचर सोधे होइन, 25 डिग्रीमा कति डिग्री फ्यारेनहाइट हुन्छ सोधेको होइन, बुझ्नुहोस् है। यसमा चाहिँ के हुन्छ, अब तपाईँले के गर्न पनि सक्नुहुन्छ भने सेल्सियसमा कुनै एउटा भ्यालु राखिदिनु, सपोज 0 राखिदिनु, 0 राखिदिनु र फ्यारेनहाइटको भ्यालु निकाल्नु। 0 प्लस 25 कति हुन्छ? 25 राख्नु र फ्यारेनहाइटको भ्यालु निकालिदिनु, दुईटाको डिफ्रेन्स निकालिदिनु, यो पनि मिल्यो। अभियसली लामो हुन्छ यो, त्यही भएर हामीले अर्को पनि एउटा सानो फर्मुला के अरे सानो फर्मुला याद गर्न सक्छौँ। Difference in 1 degree Celsius is equals to Difference in 1.8 degree Fahrenheit, एकदम ठिक, 1.8 डिग्री फ्यारेनहाइट।
4.8।
सिमिलरली केल्भिनमा कति हुन्छ डिफरेन्स? 1 नै हुन्छ, 1 केल्भिन हुन्छ। तपाईँले 1 डिग्री सेल्सियसले टेम्परेचर बढाइदिनु भयो भने केल्भिनमा कति डिग्रीले बढ्छ? डिग्री त हुँदैन, कति केल्भिनले बढ्छ?
चेन्ज सेम हो।
हजुर?
चेन्जमा सेम होइन?
चेन्ज त सेम हो, 1 केल्भिनले नै बढ्छ। अब यहीँ हेर्नुहोस् न, 1 डिग्री सेल्सियसमा 1.8ले बढ्यो, 25 डिग्री सेल्सियसमा कतिले बढ्छ? मल्टिप्लाई गर्ने त हो, 25 इन्टु 1.8, 8 5 44, 3 20, 5 2 054, 45.45 degree Fahrenheit। बुझ्यो नि? ल, यो पनि बिर्सिनै हुँदैन है। सानो कुरा हो, तर कहिलेकाहीँ झुक्किन्छ कि फेरि मान्छे आत्तिएको बेला डिफरेन्स हेर्न बिर्सिन्छ, 25 डिग्री मात्र हेर्छ। 25 डिग्रीको माथिको फर्मुला लगाएर गऱ्यो भने त गयो, अप्सनमा त्यही पनि दिन्छ के। त्यही भएर सानो सानो कुरा ख्याल गर्नुपर्छ जति, होइन? अगाडि जस्तै सुरुमा हजुरले के अरे बायोलोजीबाट सुरु गर्नुभयो, केमिस्ट्री गर्नुभयो, फर इक्जाम्पल केमिस्ट्री बिग्रियो भने अगाडि त आत्तिने होइन कि, एकदम ध्यान दिने, बिस्तारै हेर्ने। सिम्पल कुरा हो नि, गाह्रो छ र? छैन नि त। कहिलेकाहीँ झुक्किन्छ कि तर। ल ल, अब हेर्नुहोस् है, अब अगाडि। The temperature of a substance is increase, temperature of a substance increases by 27 degree Celsius on centigrade scale. This increase is equal to, हो, यहाँ पनि के भने इन्क्रिज भने 27 डिग्रीले, 27 डिग्री छ भने र छैन, 27 डिग्रीले बढ्यो भने। अब केल्भिनमा कतिले बढ्यो त? यही फर्मुला हेर्नु न, 1 डिग्री चेन्ज हुँदा कति डिग्रीले चेन्ज हुन्छ केल्भिन स्केल? एकैले चेन्ज हुन्छ नि अभियसली, किनभने सेल्सियस र केल्भिनको डिफरेन्स बिट्विन लोवर र अप्पर फिक्स्ड पोइन्ट त सेम छ नि, बुझ्नुभयो नि? 1 डिग्रीले टेम्परेचर चेन्ज हुन्छ भने एकै केल्भिनले चेन्ज हुन्छ, 27 डिग्रीले टेम्परेचर चेन्ज हुन्छ भने 27 केल्भिनले चाहिँ चेन्ज हुन्छ। यसमा केही फर्मुला लगाएर केही क्यालकुलेट गर्नु पर्दैन, सजिलो छ, बुझ्नुभयो? यहाँ फ्यारेनहाइट सोध्यो भए के हुन्थ्यो? 1.8ले मल्टिप्लाई गर्नु पर्थ्यो यो फर्मुला अनुसार।
300। सरी।
ल, बुझ्नुभयो? यो त सजिलो छ। 27 डिग्रीले चेन्ज भयो भने सेल्सियसमा केल्भिनमा पनि 27 केल्भिनले चेन्ज हुन्छ। ल, अब आउँछ यो अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन है। थर्मोमेट्रीबाट पढ्नै पर्ने इम्पोर्टेन्ट एकदम क्वेसन भनेको यस्तो खालको है। ल, रेजिस्टेन्स सम्बन्धी क्वेसन, रेजिस्टेन्स सम्बन्धी question 13 number. The resistance of a resistance thermometer has value 6.74 and 7.74 ohm at 0 degree and 100 degree Celsius. ल, 0 डिग्री सेल्सियसमा रेजिस्टेन्स कति थियो? 6.74। 100 डिग्री सेल्सियसमा रेजिस्टेन्स कति थियो? 7.74 ओम। क्वेसनले के भने? 50 डिग्री सेल्सियसमा रेजिस्टेन्स कति हुन्छ? अब हामीले टेम्परेचरसँगको रेजिस्टेन्सको रिलेसन याद हुनुपर्छ। Resistance is equals to R naught, initial resistance, bracket 1 plus alpha delta T अथवा थिटा। डेल्टा टी भनेको चेन्ज इन टेम्परेचर हो, चेन्ज इन टेम्परेचर। यसलाई भनिन्छ coefficient of thermal resistance. R naught भनेको इनिसियल रेजिस्टेन्स, are भनेको फाइनल रेजिस्टेन्स, are भनेको फाइनल रेजिस्टेन्स, बुझ्नुभयो? R is equals to R naught 1 plus alpha delta theta। यो चाहिँ याद हुनुपर्छ है। ल, यसलाई हामीले अभियस अर्को तरिकाले dR is equals to के भन्दाखेरि alpha R naught alpha del theta, यो पनि लेख्न सक्छौँ। यो भन्नु र तलको भन्नु एउटै हो, याद गर्नुपर्छ है यो। अब यसलाई सल्भ गरौँ। 0 डिग्रीमा 6.6, 6.74 ohm थियो, 100 डिग्रीमा 7.74 ohm छ, 50 डिग्रीमा कति हुन्छ? ल, 0 डिग्री। अब हेरौँ है, फाइनल रेजिस्टेन्स। अब हामीले इक्वेसन बनाउनु पर्छ, इक्वेसन बनाएर सल्भ गरौँ। यो फर्मुलामा राखौँ त। ल, R is equals to R naught 1 plus alpha del T। R भनेको फाइनल रेजिस्टेन्स, 100 डिग्रीमा फाइनल रेजिस्टेन्स 7.74 छ। ल, 7.74, इनिसियल रेजिस्टेन्स 0 डिग्रीमा 6.74, 1 प्लस अल्फा थाहा छैन हामीलाई, अल्फा ठिक छ। चेन्ज इन टेम्परेचर भनेको final minus initial temperature. Final temperature 100, initial temperature 0। Change in temperature कति भयो? 100। ल, यसैलाई हामीले अब अलिकति सल्भ गरेर 7.74 is equals to 6.74 plus 674 alpha लेख्न मिल्यो नि त। 674 alpha, 6.74 into alpha 100। ल, 6.74 यता गएपछि यहाँ 1 रह्यो। 1 is equals to 674 alpha लेख्न सक्यौँ। यो हामीले एउटा इक्वेसन बनायौँ। अब हामीलाई के चाहियो? 50 डिग्री सेल्सियसमा रेजिस्टेन्स चाहियो नि त। 50 डिग्री सेल्सियसमा रेजिस्टेन्स फर इक्जाम्पल हाम्रो कति छ भन्दाखेरि आर नै छ, आर नै छ। Are is equals to, अब इनिसियल रेजिस्टेन्स are not हामीले 100को पनि हाल्न सक्छौँ, हामीले 0 डिग्रीको पनि हाल्न सक्छौँ। 0 डिग्री हालौँ है। ल, 6.74 are not भनेको initial resistance, 1 plus alpha same छ, अल्फा थाहा छैन। डेल थिटा भनेको final temperature minus initial temperature, final temperature minus initial temperature. Final temperature भनेको यो आर हुँदाखेरिको टेम्परेचर कति हो? आर हुँदाखेरिको टेम्परेचर त 50 हो नि त, 50 degree. 50 minus initial temperature कति छ? इनिसियल 6.74 हुँदाखेरिको टेम्परेचर, 6.74 हुँदाखेरिको टेम्परेचर कति छ? 0 degree. 50 minus 0, R is equals to 6.74 1 plus 50 alpha। ल, यसरी यहाँ हामीले के हेर्न सक्छौँ? 674 छ आरएचएसमा फर्स्ट इक्वेसनको, सेकेन्ड इक्वेसनको आरएचएसमा नि 6.74 छ। यसलाई हामीले क्यान्सल गर्न सक्छौँ। भनेपछि अहिले डिभाइड गरिहालौँ, 1 by 2, dividing 1 by 2 गरौँ त 1 upon R is equals to 674 alpha upon 6.74 1 plus 50 alpha। 6.74 यो 100ले क्यान्सल भयो। 1 by R is equals to 100 alpha by 1 plus 50 alpha हो कि नै? त्यस्तै R is equals to 1 plus 50 alpha by 100 alpha। R is equals to छुट्टाम ल, 1 by 100 alpha plus 50 alpha by 100 alpha। R is equals to 1 by 100 alpha plus 50 to 1 by 2। R is equals to 1 by, अब यही इक्वेसन वानबाट अल्फा छ नि, अल्फाको भ्यालु त हामीलाई थाहा छैन, तर इक्वेसन वानबाट हामीले निकाल्न सक्छौँ नि। Alpha is equals to 1 by 674। Alpha is equals to 100 into 1 by 674 plus 1 by 2। अब म उता गरेँ है माथितिर। R is equals to 674 by 100 plus 1 by 2। 674 by 100 कति भयो? 6.74 plus 1 by 2। 6.74 1 by 2 भनेको 0.5 कति भयो? 7.24, 7.24। ल, बुझ्नुभयो नि? अहिले मैले गर्दाखेरि लामो जस्तो लाग्यो होला, इक्जाममा फटाफट गर्दाखेरि सजिलो हुन्छ, छिटो हुन्छ। केही छैन छन त खास। फर्मुला लगाउने, दुईवटा इक्वेसन बन्छ, दुईवटा इक्वेसनबाट आरको भ्यालु निकाल्ने, सजिलै छ। कति आयो हाम्रो? 7.24 ohm, 7.24। ल, यस्तै अर्को क्वेसन गरौँ है। यति त बुझ्नुभयो नि यो सबै, यति त अब म्याथमेटिक्सै हो, सजिलो छ। क्यालकुलेटर बिना क्यालकुलेटर हामीले गर्नुपर्छ के अरे, यति गरिन्छ। ल, त्यस्तै गरी अर्को क्वेसन है, 14 नम्बर, क्वेसन नम्बर 14 पढ्नुहोस् त। The resistance of a resistance thermometer at temperature 0 and 100 are 6.74 and 7.74. What is the temperature at which resistance is 6.53? पहिला टेम्परेचर दिएर, अघिल्लो क्वेसनमा टेम्परेचर दिएर रेजिस्टेन्स सोधेको थियो, अहिले रेजिस्टेन्स दिएर टेम्परेचर सोधेको। ल, सेम गरौँ है, सल्भ गरौँ। Are is equals to, हामीलाई फर्मुला थाहा, R naught 1 plus alpha del theta थिटा अथवा टिजे राखे नै हुन्छ। अल्फा डेल थिटा। Are भनेको अब त्यही त्यस्तै सल्भ गरौँ। आर भनेको फाइनल टेम्परेचर हामीले 7.74 राखौँ, sorry, final resistance, initial resistance 6.74, one plus alpha छँदैछ। चेन्ज इन टेम्परेचर भनेको final temperature minus initial temperature। 100 minus 0 कति हुन्छ? 100, 100। 7.74 is equals to 6.74 plus 674 alpha। 1 is equals to 674 alpha। यो त अघि नै जस्तै भयो। ल, अब अर्को इक्वेसन बनाउँदाखेरि के गर्ने? हामीलाई थाहा, R is equals to R naught one plus del theta alpha del theta। R दिएको छ, आर दिएको छ, final temperature 6.73 6.53 देखा, ohm resistance 6.53, 6.53 final resistance। Initial resistance हामीले कति राख्ने? एउटा राखौँ, दुईवटा मध्ये एउटा राख्न मिल्छ। 6.74 राखौँ। ल, 6.74 ओम राख्यौँ। वान प्लस अल्फा छँदैछ। चेन्ज इन टेम्परेचर भनेको final temperature minus initial temperature। याद राख्नुहोस्, final temperature minus initial temperature। Final temperature भनेको हो यो रेजिस्टेन्स हुँदाको टेम्परेचर यो हो नि त। हामीले फाइनल रेजिस्टेन्स हो, आर त फाइनल रेजिस्टेन्स हो। हामीले यो राखेका छौँ फाइनल रेजिस्टेन्स। फाइनल टेम्परेचर कति हो? फाइनल रेजिस्टेन्स हुँदाखेरिको टेम्परेचर 6.53 हुँदाखेरिको टेम्परेचर थाहा छ? छैन। हामीलाई त्यही त निकाल्न भनेको छ। थाहा छैन, त्यसलाई ठिटा राखिदिउँ। Minus final minus initial। Initial temperature कति छ यहाँ? इनिसियल रेजिस्टेन्स कति छ? 6.74। इनिसियल रेजिस्टेन्स हुँदाखेरि टेम्परेचर कति छ? इनिसियल 6.74 हुँदाखेरि टेम्परेचर 0 डिग्री छ। 0 0। 6.53 is equals to 6.74 plus 6.74 alpha theta, theta minus 0 0। 6.53 minus 6.74 is equals to 6.74 alpha theta। 6.53 minus 6.74 minus 0.21, minus 0.21 is equals to 6.74 alpha theta। यो आयो। ल, अब यहाँ माथि पनि 674 छ, यहाँ पनि 6.74 छ। हामीले दुईवटा इक्वेसनलाई डिभाइड गर्न सक्यौँ। यो इक्वेसन वान, यो इक्वेसन टू। डिभाइड गरौँ। One upon equation one by two गर्दाखेरि one upon minus 0.21 is equals to 674 alpha upon 6.74 alpha theta। Six alpha alpha cancel भयो। 6.74ले 6.100 टाइम्स भयो। अब हाम्रो के भयो? Minus 0.21 is equals to 100 by theta। Theta is equals to minus 100 into 100 into minus 0.21। Theta is equals to minus 21, 21 degree सेल्सियसमा छ। डिग्री सेल्सियसमा कति भयो त? Minus 21 degree Celsius। अब ल, यति बुझ्नुभयो है। मेन हाम्रो फर्मुला भनेको यो बिर्सिन हुँदैन। यो याद भएपछि हामीले दुईवटा इक्वेसन बनाउने, दुईवटा इक्वेसन। अब यहाँ हेर्नु, यहाँ 674 अल्फा छ। यहाँ हामीले आर नटको ठाउँमा इनिसियल रेजिस्टेन्समा 7.74 पनि राख्न सक्थ्यौँ। तर 7.74 राखेको भए, 7.74 राखेको भए यहाँ 7.74 हुन्थ्यो। अनि यो दुईवटा इक्वेसन क्यान्सल आउट गर्न गाह्रो हुन्थ्यो, बिना क्यालकुलेटर गाह्रो हुन्थ्यो। त्यही भएर के दिमाग लाउनु पर्छ भने हामीले 6.74 युज गर्ने कि यहाँ। त्यसो भएपछि यहाँ 6.74 आउँछ, क्यान्सल गर्न सजिलो हुन्छ। यो हामीले त्यो हजुरले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति थाहा हुने कुरा हो। कसरी सजिलो क्यालकुलेसन गर्ने, सजिलरी कसरी क्यालकुलेटर बिना क्यालकुलेसन गर्ने, त्यो चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ। ल ल, अब लास्ट क्वेसन हेरौँ है। Question number 15, question number 15। यो दुईटा क्वेसन त बुझ्नुभयो, एउटै फर्मुलामा बेस छ फर्मुला हाम्रो।
रेजिस्टेन्सको टेम्परेचरसँगको डिपेन्डेन्स बिर्सिन हुँदैन। ल, the pressure of a gas filled in the bulb of a constant volume gas thermometer. Constant volume gas थर्मोमिटरमा, constant volume gas थर्मोमिटरमा pressure is directly proportional to temperature. यो कुन ल हो रे? यो कुन ल हो? मैले सुरुमै भनेको थिएँ।
जेलुसेक।
हजुर?
जेलुसेक हो।
अँ, गेलुसेक्स ल। प्रेसर
सर, अलि माथि गर्नु न, अगाडिको कलर।
माथि?
हजुर, त्यो क्वेसन फेरि देखाइदिनु।
कुन क्वेसन, माथिको?
अँ।
यो?
भयो भयो सर।
अँ, ल ल। Pressure of a gas filled in the bulb of a constant volume gas thermometer at 0 degree and at 100 degree are यति र यति, 28.6 र 36.6। Temperature of a bulb at which the pressure will be यति will be भनेको छ। 0 डिग्री, सरी, 0 डिग्री सेल्सियसमा 28.6 छ, 100 डिग्री सेल्सियसमा 36.6 छ प्रेसर है, प्रेसर, मर्करी प्रेसर। त्यसो हो भने 35 प्रेसर हुँदाखेरि टेम्परेचर कति हुन्छ भनेर सोधेको छ। 35 प्रेसर हुँदाखेरि टेम्परेचर कति हुन्छ भनेर सोधेको छ। यसको लागि फर्मुला के हो त? यसको लागि हाम्रो फर्मुला छ temperature T is equals to pressure at temperature T minus pressure at 0 upon pressure at 100 minus pressure at 0। यो जुन मैले के अरे थर्मोमिटरको लेखाएको थिएँ नि, temperature minus lower fixed point upon upper fixed point minus lower fixed point, similar गरी फर्मुला सम्झिनुहोस्। यो भनेको pressure volume, sorry, constant volume थर्मोमिटरको लागि प्रेसर चेन्ज। त्यस्तै गरी यहाँ माथि चाहिँ हेरौँ है, यहाँ माथि ल, कन्सटेन्ट भल्युम प्रेसरको लागि pressure at T temperature minus pressure at 0, pressure at 100 minus pressure at 0। त्यस्तै कन्सटेन्ट प्रेसर थर्मोमिटरको लागि temperature is equals to volume at temperature minus volume at, sorry, volume at 0 degree Celsius upon volume at 100 degree minus volume at 0 degree। बुझ्नुभयो? त्यस्तै गरी हामीले यो रेजिस्टेन्सको लागि पनि T is equals to resistance at T minus resistance at 0 upon resistance at 100 minus resistance at 0, यस्तो पनि लेख्न सक्छौँ। बुझ्नुभयो? ल, सोधे पार हामीलाई कन्सटेन्ट भल्युम र कन्सटेन्ट प्रेसरको यो रिलेटेड फर्मुला सोध्छ बढी। ल, अब निकालौँ है, अब निकालौँ। T is equals to pressure at T minus pressure at 0 upon pressure at 100 minus pressure at 0। Pressure at T temperature कति छ? 35। 35। T भनेको हाम्रो अननोन टेम्परेचर है। 35 सेन्टिमिटर प्रेसर हुँदाखेरि टेम्परेचर T त सोधेको छ नि त, अननोन। प्रेसर कति छ? 35 टीमा। प्रेसर जिरोमा कति छ? 28.6 अपन 100मा प्रेसर कति छ? 36 पोइन्ट, के भयो पेन्सिल, 36.6। त्यसै गरी जिरोमा कति छ? 28.6। पेन्सिलले कामै गरेन। ल भन्नुहोस् त कति हुने भयो? 20, ल 35 minus 35 minus 28.6।
6.4।
35 minus 28.6, 6.4 हुने भयो। 6.4, 36.6 minus 28.6, 36.6 minus 36, 28 भनेपछि त 8 हुने भयो।
7.4।
36.6, 28.6, 8 हुने भयो, होइन र?
माथि र तलको सेम होइन, फेरि एकले मात्रै बढेछ भने 7.4 हुनु भएन सायद।
यहाँ इन्टु 100 हो नि त, म इन्टु 100 बिर्सेँ। ल, नत्र त कहाँ मिल्छ। माथि पनि लेख्नु है, यहाँ अरूकोमा कहाँ गयो इन्टु 100। यही भन्नुभएको थियो कि के भन्नुभएको थियो भर्खर?
नै के भयो?
त्यो इन्टु 100 बिर्सेको थिएँ कि। 6.4, अब 6.4 upon 8 into 100, 64, 640 upon 8, 8 8 the 64, 80 भयो कि नै?
अनि अघिको क्वेसनहरूमा यस्तै गरेको भए त सबै दुई लाइनमा एन्सर आउँथ्यो नि, त्यत्रो लामो किन गर्न पर्थ्यो?
कहिलेको? कति बेलाको?
अघिको दुईटा तिनवटा क्वेसन कि सबै यही मेथडले हुन्थ्यो, त्यो एन्सर सब मिल्छ यही मेथडले।
कहाँ मिल्छ यो त? 0 र 100मा मात्रै भए पार हो नि त माथि।
मिल्छ। मिल्छ कि मिल्छ।
ल, यहाँ यो यसमा त 0 र 100 थियो, अरू यहाँ यसमा त ऊ दिन्छ नि त।
यसमा जिरो। त्यो रेसिस्टेन्स वालामा पनि जिरो छ नि, हेर्नु।
यसरी नै मिल्थ्यो तर रेजिस्टेन्सवालामा सधैँ 0 र 100 दिँदैन नि त। यसमा चाहिँ हाम्रो यति यति हो, यति यति पढ्नुपर्छ।
त्यही त्यही भनेको।
यसमा हाम्रो 0 र 100 बाहेक अरू दिन सक्दैन। यो एकदम रेयर क्वेसन हो, कमै दिन्छ कि यस्तो क्वेसन। रेजिस्टेन्सवाला त यो फर्मुला याद गर्नै पर्छ।
त्यही जिरोको क्वेसन।
0 र 100 बाहेक, 0 र 100 बाहेक जस्तै 36 दिएको थियो, 64 दिन देला, टेम्परेचर फरक हुन्छ नि त।
त्यति बेला त याद गर्नुपर्छ यो फर्मुला।
त्यति बेला याद गर्नुपर्छ। रेजिस्टेन्सको टेम्परेचरसँगको फर्मुला याद गर्नु नै पर्छ। अहिले यो मैले राखेकोमा चाहिँ 0 र 100 मात्र परेछन् के। त्यही भएर 0 र 100 भयो त तपाईँले यो पनि गर्न सक्नुहुने भयो। ल, बुद्धि लाउन सक्नुहुने भयो। 0 र 100 आखा भने यति लामो नै गर्नु परेन, अरू पनि दिन सक्छ। तर ल, क्वेसन चाहिँ यति नै छन्। एकैछिन है। ल, आजको लागि यति क्वेसन है। अब थर्मोमेट्रीको अलिकति क्वेसन अथवा थर्मोमेट्रीको भ्याइएपछि हामी अगाडि बढ्छौँ है। अगाडि हिट एन्ड थर्मोडाइनामिक्समा के के छ खै? थर्मोमेट्री छ, अनि हाम्रो एक्सपान्सनहरू भयो, त्यसपछि थर्मोडाइनामिक्सहरू, फर्स्ट ल, सेकेन्ड लहरू, त्यो हामीले गर्छौँ। आजको लागि चाहिँ थर्मोमेट्री यति भयो। अब यसमा चाहिँ केही क्वेसन बाँकी छ भने मलाई पठाइदिनु होला, मैले अर्को क्लासमा गराउँछु है। आज पढाइ जतिको त बुझ्नुभयो नि है? ल, बिर्सै नै नहुने भनेको हाम्रो यो मर्करी अल्कोहल थर्मोमिटरहरू, त्यसपछि हाम्रो आउँछ हाम्रो के अरे यो टेम्परेचरको फर्मुलाहरू, चेन्ज इन टेम्परेचरको फर्मुलाहरू र यो रेजिस्टेन्सको फर्मुला, प्लस यो चाहिँ अलिकति कमै सोध्छ, तर यो पनि याद गर्नु पर्यो।
हजुर। बुझिन्छ।
ल, आजको लागि यति है। ल, गुड नाइट एभ्री वान।